गणतन्त्र चीनका महामहिम परराष्ट्र मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी नेपालको 3 दिने भ्रमणमा हिजोबाट यहाँ हुनुहुन्छ। यो अत्यन्त मैत्रीपूर्ण, सौहार्दपूर्ण यो भ्रमण हो र यो भ्रमणले दुई देशका बिचको सम्बन्ध अझ नयाँ उचाइमा पुर्याउनको लागि मद्दत पुर्याउनेछ। र खास गरेर यो अहिले कोभिड पेन्डेमिकमा को कारणबाट उच्च स्तरीय भ्रमण नभइरहेको बेलामा अब यो भ्रमण खास गरेर अहिले चाहिँ नेपाल र चीनको बिचमा उच्च स्तरीय भ्रमण भइराख्ने परिप्रेक्ष्यमा यो भ्रमण चाहिँ भएको र यो भ्रमण मेरो निमन्त्रणमा महामहिम परराष्ट्र मन्त्री वाङ यी नेपालमा आउनुभएको हो। यो भ्रमणको बेलामा हामीहरूले खास गरेर पहिला म र मेरा समकक्षी परराष्ट्र मन्त्री वाङ यीको बिचमा आज द्विपक्षीय वार्ता भयो। र खास गरी वार्तामा अहिले नेपाल र चीनका बिचका केही अत्यन्त चासोको विषय उठायौँ हामीहरूले। खास गरेर यो अहिले हाम्रो व्यापार नाकाहरू पनि सुचारू रूपमा हुन नसकेको, व्यापार घाटा उच्च भएको, त्यसकारण हामीले व्यापारको क्षेत्रमा, लगानीको क्षेत्रमा चाहिँ अब यो कोभिड पेन्डेमिक पनि बिस्तारै कम हुँदै गएको अवस्थामा यो सुचारू गर्नुपऱ्यो र खास गरेर पूर्वाधारको क्षेत्रमा यो चाहिँ तातो पानी र यतातिर रसुवागढी केरुङको नाकाहरू खोल्नु पर्यो भन्ने हामीले अनुरोध गऱ्यौँ। त्यसमा उहाँहरूले सकारात्मक रूपमा अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यसै गरेर यहाँ करिब करिब 400-500 जति विद्यार्थीहरू, चीनमा पढिरहेको विद्यार्थीहरू चाहिँ कोभिड पेन्डेमिकको कारणबाट नेपाल आफ्नो घर आउनुभएको थियो। त्यसपछि उहाँहरू फर्केर आफ्नो अध्ययन पुरा गर्ने मौका पाइराख्नु भएको छैन। यो पनि खास गरेर कोभिड पेन्डेमिककै कारणबाट चाहिँ उहाँहरूको भ्रमण, उहाँको अध्ययनमा पूर्णता पाउन नसकेको भन्ने कुराहरूको जानकारी भयो। र अब चाहिँ चीनका चाहिँ परराष्ट्र मन्त्री, स्टेट काउन्सिलर महामहिम वाङ यीजीले अब चाँडै नै विद्यार्थीहरूलाई पनि नेपाल लाने क्रमहरू पनि हामी सुरु गर्छौँ भन्नुभयो, लाने चाहिँ भन्नुभयो। र साथसाथै दुई देशको बिचमा यो हवाई जुन छ एउटा लिङ्क, एयर कनेक्टिभिटी, त्यसलाई पनि सुचारू रूपमा अगाडि बढाउने कुराहरू भए। अनि आर्थिक सेवाका क्षेत्रहरू विस्तार गर्ने कुराहरू भए, विद्युत र चाहिँ रेलवेको क्षेत्रहरूमा विस्तार गर्ने सम्झौताहरू सहमति भएका छन्। यिनै कुराहरू हुन् र मूलत यो के भने एउटा सन्देश कि नेपाल चीनको मित्रता अत्यन्त प्रगाढ छ, घनिष्ठ मित्रता छ र यो मित्रतालाई सधैँभरि उच्च स्तरमा लानको लागि यस्ता उच्च स्तरीय भ्रमण भइराख्नुपर्छ र यसले दुई देशको बिचको सद्भाव, मित्रता र आपसी हितका विषयहरूलाई सम्बोधन गर्नको लागि मद्दत पुग्छ भन्ने दृष्टिकोणबाट यो भ्रमण भएको हो। र मलाई लाग्छ यो भ्रमणले नेपाल चीन सम्बन्धलाई एउटा अहिले जुन यो बिचमा कोभिडको कारणबाट हामीले कतिपय चासोका विषयहरू, आपसी हितका विषयहरू उठाउन सकिरहेका थिएनौँ। अब यी विषयहरू क्रमिक रूपमा, गतिशील रूपमा चाहिँ अगाडि बढेका छन् र यिनीहरू क्रमिक रूपमा सम्बोधन हुँदै जान्छन् भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र यसरी नै अहिले भर्खर मात्रामा चाहिँ महामहिम चीनका परराष्ट्र मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेटघाट गर्नुभयो। यो एउटा शिष्टाचार भेट थियो। शिष्टाचारको भेटको क्रममा पनि आपसी हितका विषयहरू चाहिँ का कुराहरू भए। चीन र नेपालको सम्बन्ध धेरै पुरानो सम्बन्ध, मैत्रीपूर्ण सम्बन्धदेखि लिएर एकले अर्कालाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ फोरमहरूमा, संयुक्त राष्ट्रसङ्घमा, त्यसै गरी G77 का फोरमहरूमा चाहिँ एकले अर्काका चाहिँ चासो र चिन्ताका विषयहरूमा समर्थन गर्ने कुराहरू उठे। त्यस्तै गरेर चाहिँ अब यो नाकाहरू खोल्ने कुरा, विद्यार्थीका कुराहरू उठे, व्यापार घाटाका कुराहरू उठे। यी तमाम कुराहरू पनि अहिले प्रधानमन्त्रीको चाहिँ र महामहिम परराष्ट्र मन्त्री वाङ यीको बिचमा पनि बडो सौहार्दपूर्ण कुराहरू भएको छ।
बिआरआईको विषयमा के भयो?
बीआरआई र केरुङ काठमाडौँ रेल मार्गको विषयमा केही कुरा भयो?
बिआरआई अलि चासोका साथ हेरिएको
त्यो खास गरेर बिआरआई 2017मै नेपालले जो चाहिँ यसमा एउटा समझदारी पत्रमा हस्ताक्षर गरेको छ र अहिले अब बिआरआई अन्तर्गत कनेक्टिभिटीका कुराहरू भएका छन्। तर खास गरेर स्पेसिफिकल्ली बिआरआई अन्तर्गतैका भनेर नभनिकन अब यो बिआरआईको जुन एउटा रेलवे इम्प्लिमेन्टेसन प्लान छ त्यसको अध्ययनहरू गर्न बाँकी नै छ। त्यो अध्ययन हामीले पहिला एउटा चाहिँ प्री फिजिबिलिटी स्टडीको लागि केही कमेन्ट थियो, त्यो कमेन्टहरू यता आएका छन्। अब हामीले चाहिँ त्यसलाई पनि हेरेर फेरि उहाँहरूसँग छलफल गरेर अब आगामी दिनहरूमा फेरि अर्को भ्रमणमा यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा र यसको मोडालिटीको बारेमा पछि आउने वर्षहरूमा जब पाउने दिनहरूमा जब यस्ता उच्च स्तरीय चाहिँ भ्रमणहरू हुन्छन् त्यो बेलामा चाहिँ छलफल हुनेछ।
मन्त्रीज्यू, जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा हाम्रो संसदबाट पास हुने बेलामा चाइनाले पटक पटक आफ्नो केही धारणाहरू व्यक्त गरिरहेको थियो।
हजुर हजुर,
एमसिसीको विषयमा केही चासो व्यक्त भएको पाइयो?
कुनै कुरा उठेन, कुनै चासो कुनै कुरा उठेन। अनि बरु मैले भने कि यो नेपालका चाहिँ कुनै पनि देशबाट हामीले जुन विकास सहयोग प्राप्त गर्छौँ, यो विकास सहयोगहरू विशुद्ध विकासका लागि हुन्छन् र कुनै पनि विकासका चाहिँ परियोजनाहरू, कार्यक्रमहरू चाहिँ त्यस्ता कुनै पोलिटिकल या अन्य खालका शर्तहरू स्वीकारेर हामी लिँदैनौँ। त्यसैले कुनै पनि विकासका कार्यक्रम परियोजनाहरू मूलत नेपालको विकासको हितको लागि, विकासको कामको लागि प्रयोग गर्ने सुनिश्चितता हामी प्रदान गर्छौँ भनेर मैले भनेको छु। ल,
चाइनाले सुरक्षाको चासो चाहिँ राखेन।
केही छैन त्यस्तो। पोखरा एयरपोर्टको चाहिँ चिनिया चाहिँ चिनले जुन अब जुन पार्ट थियो, चिनको पार्ट, टेक्निकल पार्ट, त्यो चिनले निर्माण गर्नुपर्ने जुन पार्ट छ त्यो पार्ट चिनिया पक्षको चाहिँ निर्माणले पूर्णता पाएको हुनाले त्यो पार्ट चाहिँ आज ह्यान्डओभर भयो। र अब चाहिँ प्लेन एयरपोर्ट त अझै पनि केही कामहरू बाँकी नै छन् नेपालले गर्नुपर्ने, अन्य चाहिँ कम्पनीहरूले गर्नुपर्ने, तर चिनिया चाहिँ सहयोगमा, ऋण सहयोगमा भन्नु पऱ्यो, बाट जुन चाहिँ कामहरू निर्माण भए त्यो निर्माण चाहिँ सम्पन्न भएर आज त्यो पनि हस्तान्तरण भयो।